Hi everyone and welcome back to our channel. So बिहान मैले ब्रेकफास्ट चाहिँ रेडी गरिसकेको छु है। आलियाको लागि चाहिँ अलिकति यो जुन सुजीको उपमा भनिन्छ होइन, त्यो बनाएको छु र मेरो लागि चाहिँ यो दुधमा अलिकति चिउरा हालेर, मलाई चाहिँ दुध चिउरा एकदमै मनपर्छ है। सो मैले चाहिँ आफ्नो लागि त्यो बनाएको छु र एक कप चिया बनाएको छु र आलिया चाहिँ यहाँ बिहान बिहानै सुरु भइसकेको छ है गाइस। खाऊ खाऊ। Good job. Yummy? Huh? It's better? What happened?
I need put the pictures. I will put the pictures again.
Tap down.
No, I will put the pictures.
Okay. So आलियाको चाहिँ आइप्याड स्विच अफ भयो है। सो खाऊ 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 बाबा। सो यही गाइस, साथीको लागि पनि मैले उपमा बनाएको छु है। उहाँलाई पनि अलिकति सन्चो छैन, न त पहिला चाहिँ दुधमा अलिकति कर्नफ्लेक्स हालेर उहाँलाई मैले दिने गरेको थिएँ। उहाँलाई चाहिँ एकदमै धेरै टन्सिलले पाकेर होइन, उहाँलाई फिभर आएको जस्तो पनि भइरहेछ। अहिले चाहिँ उहाँ बाथरुम जानुभएको छ र आलियाको लागि र साथीको लागि चाहिँ मैले दुवैजनाको लागि उपमा, यो सुजीको उपमा होइन, अलिकति राम्रो नै हुन्छ बिरामी भएको बेलामा भनेर, चिल्लो सिल्लो नभएको होइन, त्यो बनाएको छु। सो अब चाहिँ हामीहरू ब्रेकफास्ट गर्नतिर लाग्छौँ है। सो ब्रेकफास्ट गरिसकेपछि फेरि म हजुरहरूसँग कुरा गर्छु है। उसलाई चाहिँ हामीहरूले स्कुलमा चाहिँ टिचरले उसलाई एप्पल जुस एकदमै धेरै मनपर्छ है, अनि एप्पल जुस दिनुहुन्छ, दिनदिनै एप्पल जुस दिनुहुन्छ, मिनी टोइज दिनुहुन्छ, फ्रेन्च फ्राइज दिनुहुन्छ भनेर फकाएको छौँ क्या। त्यही भएर आजकल चाहिँ अलिकति स्कुल जाने भन्यो भने चाहिँ त्यति साह्रो रुँदैन, तर पहिला त स्कुल जाने भनेपछि एकदम रुन्थ्यो होइन। सो अहिले चाहिँ उसलाई दिमागमा त्यही छ क्या, या not working. School गयो भने चाहिँ टिचरले खानेकुराहरू दिनुहुन्छ भनेर उसलाई त्यही आश छ है। त्यही भएर अहिले चाहिँ प्रायः अनि स्कुल कहाँ छ, कहिले जाने स्कुल, स्कुल जाउँ त्यस्तो भन्छ क्या उसले। त्यसैले खाऊ खाऊ खाऊ। चिया पनि चिसो भइसक्यो गाइस। चिसो लागिसक्यो दुबईमा पनि है। घरभित्र बस्दा त्यति साह्रो चिसो हुँदैन, बाहिर त एकदमै स्वेटरै रहनुपर्छ मलहरूतिर जाने बेलामा पनि।
Mama,
दुध चिउरा, दही चिउरा हुन्छ नि, एकदमै धेरै मनपर्छ गाइस मलाई। सो गाइस, अहिले चाहिँ म किचनमा छु है र यो डिआइवाई हजुरहरूलाई मैले देखाएको थिइनँ है। त्यो सानो डिआइवाई मैले यहाँ गरेको थिएँ र एकदम सिम्पल हुन्छ नि त्यो प्लेट। यो प्लेटमा चाहिँ मैले इट भनेर यहाँ लेखेको छु है। र एउटा सानो यो जुन मेरो ब्ल्याकवाला थियो, त्यसमा पनि मैले मम्स किचन भनेर लेखेको छु। र यो प्लास्टिकको यो फोर्क, स्पुन र नाइफलाई चाहिँ मैले यसरी यहाँ मैले राखेको छु। अलिकति किचनमा पनि होइन राम्रो लुक आओस् भनेर मैले गरेको थिएँ। र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। सो गाइस, मलाई चाहिँ राम्रो लाग्यो है अलिकति किचनको लागि। र खाना चाहिँ मैले अलमोस्ट बनाइसकेको छु र हजुरहरूलाई मैले भनेको थिएँ नि, र आजकल चाहिँ हामीहरू रोटी खाँदैछौँ भनेर। रोटीको लागि रोटी चाहिँ मैले तयार गरिसकेँ र झिङ्गे माछा हस्बेन्डले एकदमै धेरै लिएर आउनुभएको थियो, लगभग 1 केजी जति लिएर आउनुभएको थियो। सो आज पनि झिङ्गे माछा नै मैले बनाएको छु। सो यहाँ मैले यो नरिवलको दुध मिक्स गरेर बनाएको छु, एकदमै लेस स्पाइसी, स्पाइसी एकदमै कम हालेर बनाएको छु। र यतापट्टि चाहिँ मैले यो सिमी हुन्छ नि, सिमीलाई हल्का मैले भुटेको छु नरिवल मिक्स गरेर है। र चाहिँ मलाई एकदमै रसभरी खान मन लागेको हुनाले गर्दा चाहिँ यहाँ म चास्नी रेडी गर्दैछु है। र यतापट्टि चाहिँ चार पाँचवटा जति, पाँचवटा जति भर्खर मैले दुध फटाएर होइन, रेडी गरेर राखेको छु। सो मलाई चाहिँ धेरै दिन अगाडिदेखि एकदमै रसबरी, रसमलाई जस्तो होइन केही स्विट खान मन लागेको हुनाले गर्दा चाहिँ हिजो हस्बेन्ड एकदम ठुलो दुध लिएर आउनुभएको थियो है इभिनिङमा, र त्यही भएर चाहिँ आज मैले यो रसबरी बनाउँछु भनेर रेडी गरेर राखेको छु। सो मेरो सबै खानाहरू चाहिँ रेडी भइसकेको छ है। एउटा प्रन्सको ग्रेभी मैले बनाएको छु, एउटा चाहिँ बोडी र रोटी मैले रेडी गरिसकेको छु र अब चाहिँ म यो रसबरी बनाउनुतिर लाग्नेछु है। सो गाइज, मैले यो यति चास्नीलाई चाहिँ अलग्गै निकालेको छु र यो जुन पानी छ, पानी चाहिँ म यो चास्नी जुन मैले बनाएको थिएँ नि, त्यसमा एड गरिदिन्छु है। र यसलाई मजाले एकचोटि उम्लिन दिन्छु र उम्लिसकेपछि यो जुन मैले यो बनाएर राखेको छु यसलाई म एड गर्छु है। पाँचवटा मात्रै रेडी गरेको छु मैले चाहिँ।
सो गाइज, यो जुन रसबरी छ त्यसलाई चाहिँ मैले यो एकदमै चिसो पानीमा डुबाएर राखेको छु हैन। लगभग 2 मिनट जति चाहिँ यसलाई म पानीमा यसरी नै डुबाएर राख्छु। यसले गर्दाखेरि चाहिँ हैन यो एकदमै यसको जुन सेप हुन्छ नि त्यति साह्रो चेप्टो हुन पाउँदैन, अर्थात् कतिखेर हामीहरूले बनाउँदाखेरि चाहिँ उतिखेर नै चेप्टो भएर जान्छ है। त्यही भएर अलिअलि यसको सेप चाहिँ अलिकति होल्ड गरोस् भनेर मैले चिसो पानीमा हालेको छु। लगभग 2 मिनट जति यसलाई म राखिसकेपछि चाहिँ मैले पहिला नै चास्नी अलिकति आधा चास्नी जति निकालेर राखेको छु है। सो 2 मिनट जति यसलाई भिजाएर राखिसकेपछि चाहिँ यसबाट जुन पानी हुन्छ नि यसभित्रको पानी, यो पानीलाई चाहिँ निचोरेर म यो जुन चास्नीवाला पानीमा एड गरिदिन्छु।
My head is a wreck when I don't have you near me. Now it's too late, too loud. We move through the crowd, look for the best way out. Your hands all over my body. Whisper words in the backseat. What I need you to do is love me. Love me. Yeah, what I need you to do is love me. Love me. What I need you to do is your hands over my body. What I need you to do is whisper words in the backseat. What I need you to do is your hands over my body.
What you finish?
Whisper words in the backseat. What I need you to do is love me.
So guys, खाना खाएर चाहिँ हामीहरू एकछिन सुतेका थियौँ है। म चाहिँ अब त्यत्तिकै मोबाइल चलाएर बसिरहेको थिएँ र आलिया र उसको बाबा चाहिँ एकछिन सुतेको थियो है, 1 घन्टा जति। एसी बन्द गरेको आलियाको पुरा यो कपाल हुन्छ नि, टाउको पुरा पसिनाले छ्याप्प नुहाएको जस्तो भएको छ क्या। उसलाई एकदमै धेरै गर्मी हुन्छ भने एसी एकछिन पनि बन्द गर्नु हुँदैन है। एकछिन पनि एसी बन्द गऱ्यो भने पुरै शरीर उसको भिजिसकेको हुन्छ। मलाई चाहिँ यहाँ जाडो भइरहेछ है, उसलाई चाहिँ बिचरा अब पुरै पसिनाले एकदमै उसको शरीर चाहिँ एकदमै गर्मी शरीर छ क्या। टाइम चाहिँ अहिले 4:30, 5 बज्न लागिसकेको छ है। हस्बेन्ड चाहिँ फ्रेसअप हुन जानुभएको छ र अब चाहिँ चिया पिउने टाइम है। धेरै भयो हजुरहरूलाई हामीहरूले चिया पिएको भिडियो नहालेको मैले है। सो गाइज, यो बाहिर चाहिँ दुईवटा परेवा हेर्न सक्नुहुन्छ, एकदमै धेरै परेवा आउँछ क्या यहाँ। पहिला पनि होइन दुई तिनवटा बच्चा यहाँ काटेको थियो, अझै गएको छैन क्या यहाँ। दुई तिनवटा परेवा फ्यामिली, यसको फ्यामिलीहरू चाहिँ पुरा यहीँ बाहिर बाल्कनीमा बस्छ है। बाल्कनी चाहिँ पुरा हेर्नै नहुने, हेर्नै नहुने भएको छ। यता पनि चाहिँ परेवा, परेवा नै परेवा छ यहाँ पुरा। परेवाको यहाँ बाहिर ढोका खोल्न नसक्ने एकदमै हेर्न सक्नुहुन्छ है। सुली नै सुली छ। र यो हाम्रो यो डिस पनि बिग्रेको थियो नि, बाहिर राखेको थियो पुरा, यसमा पनि फोहोरै फोहोर भएको छ है। दुई तिनवटा, पुरा चार पाँचवटा यसको फ्यामिलीहरू छ है, सबै यहाँ नै बस्छ क्या। यो चाहिँ बिचरा अस्ति भर्खर काटेको बच्चा यत्रो ठुलो भइसक्यो, यहीँ बसी बसी यत्रो ठुलो भइसक्यो। सो यहाँ छ मेरो यो भेँडे खुर्सानी र यो जुन घिउकुमारी छ नि, घिउकुमारीमा नि एकदमै सानो सानो यसको बच्चा आउँछ नि, सानो सानो यहाँ नयाँ आएको छ है, एकदम सानो सानो। र यहाँ अर्को एउटा यहाँ मैले यो लगाएको छु है। अब कस्तो हुन्छ यो, अब मर्छ कि हुन्छ कि के हुन्छ हेरौँ है। त्यति साह्रो मलाई आइडिया छैन, मलाई चाहिँ यस्तो बोट बिरुवाहरू बारे चाहिँ त्यति साह्रो आइडिया छैन क्या। अब मेरो घरमा चाहिँ मम्मीलाई एकदमै धेरै आइडिया छ है। मम्मीले अब धेरै थरीको फुलहरू पनि लगाउनु भएको छ, अब तरकारीहरू पनि उहाँलाई चाहिँ आइडिया छ, मलाई चाहिँ त्यति साह्रो छैन। त्यही भएर मैले चाहिँ अब अलिकति सजिलो हुने टाइपको होइन, यही मनी प्लान्टहरू नै लगाएको छु है। आज चाहिँ यहाँ मैले अर्को एक्स्ट्रा मनी प्लान्टलाई पनि गाडेको छु। जरा निस्किसकेको थियो, त्यही भएर यसलाई चाहिँ मैले माटोमा गाडिदिइसकेको छु है। यता चाहिँ छ यो पिस लिली। सो यो चाहिँ अब हेरौँ कस्तो हुन्छ है यो प्लान्ट चाहिँ। यसलाई चाहिँ मैले 4-5 दिन जति पानीमा डुबाएर राखेको थिएँ होइन, अनि तल मुनि जराहरू आइसकेपछि चाहिँ यसलाई मैले यहाँ रोपिदिएको छु। सो एकदम राम्रो देखेको छ अहिले चाहिँ। अब हेरौँ पछि चाहिँ अब कस्तो आउँछ। सो गाइज, यो जुन रासबेरी मैले बनाएको थिएँ नि, यो चाहिँ हामीले लन्च टाइममा खाएको थिएनौँ है। सो मैले सोचेँ कि अब अहिले नै खान्छु है, राति फेरि अब सुत्नुभन्दा अगाडि नखानको लागि चाहिँ अहिले चियासँग, चियामा चाहिँ मैले एकदम कम चिनी हालेको छु। सो चियासँग चाहिँ यो नै खान्छु। यसको जुन रसहरू थियो नि, रस चाहिँ मैले पुरा फ्याँकिदिइसकेको छु। जति रस छ यो रसबेरीभित्र त्यति नै मात्रै हामीहरू गर्छौँ है, बाँकी रस चाहिँ मैले फ्याँकिदिइसकेँ सिरप, धेरै गुलियो नखानको लागि। सो let's see अब कस्तो छ यो, मैले खाएको छैन है, हस्बेन्डले पनि खानुभएको छैन, हेरौँ अब कस्तो हुन्छ। सो गाइज, यो चिया चाहिँ मैले सबैभन्दा पहिले चियापत्ती राखेर एकदम उमालेको छु है। एकदमै कालो बनाइसकेपछि चाहिँ यसमा म दुध एड गरिदिन्छु है।
Leave it. Tough love, you take it or leave it. Washed up, don't want to believe it. Tough love, you take it or leave it.
So guys, एउटा म टेस्ट गर्छु है कस्तो बनेको छ। फ्रिजमा राखेको थियो, त्यो अलिक चिसो चिसो छ।
यसमा एकदम रस छ गाइस। अहिलेसम्म मैले बनाएको रसबरीमा चाहिँ सबैभन्दा मिठो र एकदमै जुसी बनेको छ गाइस। अझै एउटा खान्छु है म। मैले एकदमै गुलियो हुने गरी चाहिँ बनाएको छैन है, किनकि एकदमै गुलियो त्यति साह्रो मलाई मन पर्दैन गाइस। यो दुई पिस बाँकी छ, यो चाहिँ राति नै अब खानु पर्यो। सो गाइस, यो जुन पछाडि सामान देखिरहेको छ नि, यो लास्ट टाइम हामीहरू बाहिर गएको थियौँ र त्यतिखेर चाहिँ साथीको त्यो सानो बच्चा कति भयो, 15-20 दिन जतिको भयो होला है, उसको लागि चाहिँ यहाँ कपडाहरू लिएर आएको थियो क्या है। म हजुरहरूलाई देखाउँछु है के के लिएर आएको छ। र यो ब्याग चाहिँ यसो डाइपरहरू राख्नको लागि र यस्ता ट्राभल गर्दाखेरि दुध या पानीहरू पनि राख्न मिल्छ है। एकदमै लाइट वेट छ, धुनलाई पनि सजिलो होइन, वासिङ मेसिनमा राखेर धुन पनि सकिन्छ। सो यो एउटा लिएर आएको छौँ है। सो यो छ, यो र्याले भन्छ नि हामीहरू है, यो छ। र एकदम सानो खालको टी सर्ट छ। यो सबै चाहिँ सेलमा लागेको थियो है, एकदमै सस्तो सेलमा लागेको थियो। र यो चाहिँ सानो खालको अन्डरवेयर छ है।
Mama,
यो छ टोपी,
टोपी.
यस।
What is this one? Are you?
र यो चाहिँ धुन मिल्ने खालको डाइपर हुन्छ नि, त्यो छ।
Mama, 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 take this one.
Alia के गर्दैछ पछाडि?
You.
के चाहियो तिमीलाई? र अर्को छ यो विथ जुत्ता होइन, यो खुट्टा सबै ढाक्ने खालको, किनकि अब जाडो महिना पनि लाग्दैछ है, र उनीहरू अब 1-2 महिनापछि दुबई पनि आउँदैछ। र यो चाहिँ मलाई एकदमै धेरै क्युट लाग्यो, एकदमै क्युट छ है। सो यो छ अर्को ट्राउजर, यो पनि मोजा लाउन नपर्ने खालको है, जाडोमा हुने खालको। सो यो चाहिँ एकदमै क्युट घाँगर, सानो घाँगर छ है।
Mama,
यो सबै अफरमा लागेको थियो गाइस, त्यही भएर उहाँले चाहिँ अलिकति धेरै लिनुभएको छ है। सो यो छ अर्को
Mama, look.
Sweater टाइपको छ है, एकदमै क्युट छ क्या। यताबाट यो खोल्न पनि मिल्ने खालको है, साइडबाट खोल्न मिल्ने खालको। र यता छ अर्को सुतेर पनि खेल्न मिल्ने खालको खेलौना है। यो सबै सामान चाहिँ हामीले लिएको होइन क्या, जो हामीसँग बस्नुहुन्छ नि साथी, उहाँले लिनुभएको है उसको छोरीको लागि। सो हामीहरू सँगै जाँदैछौँ र सामानहरू चाहिँ यहाँ केही पनि प्याक भएको छैन है, अलिअलि सामानहरू लिँदैछौँ हामी पनि र साथी पनि। र यहाँ छ एकदमै क्युट जुत्ता, एकदमै क्युट छ यो जुत्ता हेर्नु है, महिना दिनको बच्चालाई हुने खालको। सो यहाँ चाहिँ उसको लागि खेलौना।
Mama, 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 I just got fish.
Yes. Yes.
र यहाँ छ यो एकदमै तातो हुने खालको ब्ल्याङ्केट जस्तो छ है यो लुगा चाहिँ, टोपी सोपी सबै भएको। र यहाँ छ यो अर्को लुगा। यो प्राय सबै लुगा चाहिँ जाडोमा युज हुने खालको लुगाहरू हो है, तर यो चाहिँ अलिकति क्युट खालको छ है, घाँगर ओरेन्ज कलरको सेतो मिक्स भएको, एकदमै लाइट वेट छ। सो यो सबै बच्चाको लागि र्यालेहरू एउटामै दुई तिनवटा भएको है यो छ। सो अर्को छ यो बच्चाको यसो गर्मी सर्मी भएको बेलामा हैन हल्का काम दिने। र अर्को छ यो गाइस, यो पनि क्युट छ है। सो अर्को छ यो मिनीवाला। सानो सानो बच्चाहरूको लुगा चाहिँ एकदम धेरै राम्रो हुन्छ, छोरी मान्छेको त हैन एकदमै राम्रो हुन्छ लुगाहरू। अर्को छ यो छिङ छिङ बस्ने। एन्ड लास्टमा छ यो, यो चाहिँ अलिकति स्ट्रेच हुन्छ है, स्ट्रेचेबल खालको। सो यो लिएको छु। यो सबै सामानहरू चाहिँ हामीले यो नजिकैको दोकान नेस्तो भन्ने ठाउँमा सेल लागेको थियो है त्यतिखेर, त्यहीँबाट नै लिएको थियो हामीले यो सबै सामानहरू। यस, तिम्रो होइन नि त, बेबीको, फर बेबी। आलियालाई चाहिँ फेरि यति जेलस भएको छ भने त्यो सानो नानीको लागि लिएको सामान सबै उसको लागि भन्ठान्ने। बेबीको, बेबी, अल फर बेबी। महिना दिनको बच्चाहरूलाई फेरि लुगाहरू धेरै किनेर कामै छैन क्या, एकदम चाँडै बढ्छ, बढेपछि फेरि अनि त्यो पछि लाउनै मिल्दैन। आलियाको पनि त्यस्तै गरेर धेरै लुगाहरू छ कि त्यो खुट्टा भएको लुगाहरू। अब नेपालमा हुँदाखेरि त अब सानो सानोमा त धेरै पिसाब फेर्छ, यो प्याम्पर्स लगाउने कुरा आएन, फेरि ऱ्यासेस हुन्छ भने त उसको लागि चाहिँ हामीले एक सालसम्म चाहिँ प्याम्पर्स लगाएको थिएन कि है। त्यही भएर अब उसलाई गिफ्ट आएको लुगाहरू चाहिँ केही लगाउनै भएन है। अब एकैचोटि ठुलो भइहाल्यो, ठुलो भएपछि अनि त्यो खुट्टा भएको लुगाहरू त ठिकै हुँदैन, खुट्टामा टाइट हुन्छ न, अनि ठिकै हुँदैन। त्यही भएर उहाँले चाहिँ एकदमै धेरै लिनुभएको छ। अब हेरौँ, बच्चा अब एक महिनाको हुन लागिसकेको छ है। सो टाइम अब खाना बनाउने टाइम पनि भइसकेको छ। खानासाना अब के रोटी बिहानको पनि अलिकति बाँकी छ, रोटी बाँकी अब कति चाहिने हो अहिलेको लागि त्यो म एक्स्ट्रा बनाउँछु है। र तरकारी चाहिँ मैले बिहान त्यो चिप्ले भेन्टा हुन्छ नि, चिप्ले भेन्टालाई मजाले काटेर घाममा सुकाएर राखेको छु र त्यसलाई चाहिँ हल्का फ्राई गरेर अलिकति प्याजहरू हालेर हल्का ड्राई टाइपको नै बनाउँछु। मलाई चाहिँ एकदम ग्रेभी, त्यो भिन्डीको नै ग्रेभी भन्दा पनि अलिकति ड्राई टाइप गरेको मनपर्छ है, क्रिस्पी क्रिस्पी त्यो प्याजहरू हालेर बनाएको त्यो मनपर्छ र त्यही नै बनाउँछु। सो गाइज, अब एकछिन चिया सिया पिएर म हजुरहरूसँग खाना खाने बेलामा फेरि भेट्नेछु है। सो गाइज, रोटीसँग खानको लागि चाहिँ यो जुन मैले भिन्डी बिहान नै भिजाएर धोएर होइन, एकदमै मजाले धोएर यसलाई काटेर यसरी छर्के छर्के पारेर काटेर घाममा सुकाइदिएको छु है। बिहानदेखि यो घाममा मजाले सुकिसकेको छ र यसलाई चाहिँ म सबैभन्दा पहिला फ्राई गर्छु है। फ्राई गरेर, हल्का फ्राई गरेर मसला हालिसकेपछि एकदमै लास्टमा चाहिँ प्याज हाल्छु, अलिकति क्रिस्पी क्रिस्पी टाइपको। ग्रेभी बनाउँदिनँ होइन, एकदमै थोरै गोलभेडा हाल्छु।
गोलभेडाको पनि त्यो भित्रको गुदी नहालेर बाहिरको मात्रै होइन काटेर चप गरेर हाल्छु। एकदमै मिठो टेस्टी हुन्छ गाइस। सो हजुरहरूसँग म सेयर गर्छु है यो म कसरी बनाउँछु भनेर। सो रोटी बनाउनुको लागि पनि मैले यो आँटा अलिकति गिलो गिलो गरी नै बनाएको छु है, धेरै साह्रो नगरिकन। बिहान पनि रोटी बाँकी छ, त्यही भएर चाहिँ मैले अलिकति थोरै मात्रै बनाएको छु है, यतिले पुग्छ हामीहरूलाई। सो यसलाई चाहिँ म एकछिन साइड लगाउँछु र सबैभन्दा पहिला चाहिँ म भिन्डी बनाउनुतिर लाग्छु है।
सो एकदमै सजिलो तरिकाले म यहाँ यो चिप्ली भेन्डा रेडी गर्दैछु होइन। सबैभन्दा पहिला चाहिँ मैले यहाँ प्यानमा तेल गरम गरिसकेको छु र त्यसपछि चाहिँ यो एकदमै सुकाएको जुन चिप्ली भेन्डा छ हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, कम्प्लिटली सुकिसकेको छ र जुन त्यो र्याल र्याल जस्तो आउँछ नि त्यो केही पनि छैन र एकदमै हुन्छ नि खाँदाखेरि पनि चिप्लो चिप्लो नहुने टाइपले चाहिँ नि मैले राम्रोसँग सुकाइसकेको छु र हल्का यसलाई भुट्नेछु होइन। सबैभन्दा पहिला चाहिँ केही नहालिकन, प्याजहरू केही नहालिकन तेल मात्रै राखेर चिप्ली भेन्डालाई म यहाँ भुट्दैछु। सो गाइज, अब यसमा मसला एड गर्नको लागि चाहिँ अलिकति मैले यहाँ तेल एड गरेको छु है, ताकि मसला एड गरिसकेपछि एक्स्ट्रा सुक्खा नहोस्। त्यही भएर मैले एकदमै थोरै तेल यहाँ एड गरेको छु र त्यसपछि चाहिने यसमा मसलाहरू म एड गर्दै जान्छु होइन। एकदमै सिम्पल मसलाहरू म यसमा युज गर्नेछु। अलिकति बेसार, खोर्सानीको धुलो, धनियाँको पाउडर होइन एड गर्छु र नुन होइन, कति नुन चाहिने हो त्यो अनुसार म यहाँ नुन एड गर्नेछु र अलिकति गरम मसला पनि म यहाँ एड गर्नेछु। गरम मसलाले गर्दाखेरि चाहिँ हाम्रो जुन यो भिन्डीको हुन्छ नि टेस्ट एकदमै धेरै मिठो आउँछ र जुन त्यो प्याजको टेस्ट हुन्छ नि त्यो पनि एकदमै धेरै मिठो आउँछ। त्यही भएर प्रायः चाहिँ अब तरकारीहरू बनाउँदाखेरि पनि म गरम मसला चाहिँ अलिकति एड गर्ने गर्छु।
Now that you're gone, I spend my nights all alone here, wishing you were here, sweet atmosphere. The sun is going down and I am getting wild. It's time to go in town, my intentions are mild. You know it, babe, I'm a dangerous woman, but I just wanna make you feel like a real man. You know it, babe, sometimes I'm scared of you, I love you. I just wanna get at your feelings.
So guys, एकचोटि हल्का यो रुमलाई पनि म अलिकति सफा गर्छु है। यहाँ चियाको ग्लासहरू यहीँ छ। सो एकचोटि सफा गरिसकेपछि चाहिँ आनन्द हुन्छ है। त्यसपछि खाना खाँदै टिभी हेर्दै गर्नुपर्छ। यहाँ बत्ती लगाएको थियो होइन, बत्ती चाहिँ अहिलेसम्म छ। 1-2 घन्टा नै भइसक्यो है, एकदम मजाले बलिरहेको छ अहिलेसम्म पनि। सो बाहिर चाहिँ यस्तो छ, एकदमै रात परिसकेको छ है। आलिया र हस्बेन्ड चाहिँ अझै आउनुभएको छ। सो गाइज, रुमहरू पनि मैले सबै सफा गरिसकेँ। इभिनिङमा चाहिँ हुन्छ, इभिनिङसम्म चाहिँ एकदमै धेरै फोहोर भइसकेको हुन्छ कि फ्लोरहरू। झन् त्यो माथि झ्याल खोलिसकेपछि एकदमै धेरै धुलोहरू आउँछ। त्यसै पनि एसीहरूबाट अनि बाहिरबाट आउँदाखेरि त्यो सबै हुन्छ नि खुट्टाको त्यो जुत्तामा धुलै धुलो सबै, अनि यतासम्म आउँछ हावाले उडेर।
त्यही भएर इभिनिङमा चाहिँ एकचोटि सफा गऱ्यो भने चाहिँ अलिकति ऊ हुन्छ क्या, नत्र त हिँड्दाखेरि पनि पुरा माटो माटो भएको जस्तो फिल हुन्छ। सो मैले सबै सफा गरिसकेको छु र चाट चाहिँ म हस्बेन्ड आइसक्नु भइसकेपछि बनाउँछु। सबै प्रिपरेसनहरू मैले गरिसकेको छु है। योभन्दा धेरै अगाडि पनि मैले हजुरहरूसँग सेयर गरेको थिएँ चाटको रेसिपी, तर आज चाहिँ मैले त्यो पापडी चाट नबनाइकन जो नाचोस मैले ल्याएको थिएँ एक हप्ता जति भयो है, जुन दिन मेरो त्यो जिब्रो काटेको थियो त्यो दिन हामीहरू ग्रोसरी गर्न जाँदाखेरि चाहिँ नाचोस यसरी चाट बनाएर खानलाई मन लागेको हुनाले चाहिँ मैले लिएर आएको थिएँ। फेरि अनि त्यो मुखमा घाउ भएको हुनाले चाहिँ मैले खान पाएको थिइनँ क्या, त्यही भएर आज चाहिँ त्यो नाचोसलाई मजाले चाट स्टाइलमा बनाउँछु। आलुहरू सबै मैले रेडी गरिसकेको छु र जुन त्यो इम्ली सस हुन्छ नि, त्यो पनि मैले बनाइसकेको छु। अनि त्यहाँबाट ग्रिन चटनी त्यो पनि सबै मैले बनाइसकेको छु। यदि हजुरहरूलाई त्यसको रेसिपी चाहिन्छ भने चाहिँ भन्नु होला, म त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु है। किनकि योभन्दा पहिला नै मैले धेरै अगाडि, चाहिँ एक महिना, एक डेढ महिना जति अगाडि मैले एकदमै प्रोपर चाटको रेसिपी बनाएर हजुरहरूसँग सेयर गरिसकेको छु है। सो मधु रोकाजीले चाहिँ मोमोको पनि मुकबाङ गर्नु भन्दै हुन्थ्यो। अहिले नगर्नुको कारण चाहिँ के हो भने फेरि अब मोमोको प्रिपरेसन गर्दाखेरि एकदमै धेरै टाइम लाग्छ है। सो फेरि अब अरूहरू कसैलाई पनि बनाउन आउँदैन, मैले अब गर्दाखेरि अलिकति टाइम नभ्याउने भएको हुनाले फेरि अब बाहिरबाट ल्याएको मोमोहरू मलाई त्यति साह्रो मिठो लाग्दैन कि, केही टेस्टै हुँदैन कि। अब हामीहरू नेपालमा त्यस्तो मिठो मिठो मोमो खाएको बानी छ हामीहरूलाई, त्यही भएर यहाँ बाहिरको मोमोहरू चाहिँ मलाई त्यति साह्रो मिठो लाग्दैन। एकचोटि हस्बेन्डले ल्याएर खुवाउनु भएको थियो, बाहिरबाट ल्याउनु भएको मोमो, एकदमै ठुल्ठुलो मोमो, अनि रस पनि केही छैन क्या, त्यसमा चिकन र प्याज मात्रै हालेको छ, अरू केही हालेको छैन। सो त्यति मलाई मन परेन। अनि र ससहरू पनि मलाई मन पर्दैन। मलाई चाहिँ एकदमै मोमोको सस मनपर्ने भनेको त्यो तिल र भटमास हालेको सस हुन्छ नि, सुप, त्यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ। सो त्यही भएर घरमै बनाएको मोमो चाहिँ मलाई मिठो लाग्छ है। अब छिटोभन्दा छिटो बनाउँछु र बनाइसकेपछि चाहिँ मुकबाङ सेयर गर्छु है। हजुरले पानीपुरीको पनि भन्नुभएको छ, म गर्छु, बिस्तारै बिस्तारै गर्छु। अहिले चाहिँ मलाई टाइमै नभ्याएर र आफूलाई पनि अलिकति सन्चो नभएर हो। र पहिला पहिला चाहिँ मैले गर्थेँ है, पानीपुरीहरू पनि मैले बनाएर पनि सेयर गरेको छु च्यानलमा, मोमोको पनि गरेको छु र एकचोटि फेरि गर्छु गाइस, टाइम मिल्यो भने होइन। सो अलिकति वेट गर्नु होला। मधु रोकाजी मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ है। सो उहाँले रिक्वेस्ट गर्नुभएको थियो धेरै अगाडिबाट, अनि बिचमा चाहिँ फेरि यो जिब्रोमा घाउ भएको हुनाले गर्दा पनि अब केही खान नभएको हुनाले मैले केही पनि कुनै पनि रेसिपीहरू बनाएको थिइनँ है। झन् अब पानीपुरी मोमो त खानेकुरा होइन, मुखमा घाउ आएको बेलामा। सो अब चाहिँ टोटल्ली मलाई बिसो भइसकेको छ र म चाहिँ अब कोसिस गर्छु बनाउनुको लागि है। सायद अब नेक्स्ट फ्राइडे हुन्छ कि थर्सडे हुन्छ, हेरौँ। हस्बेन्डलाई पनि मनपर्छ मोमो, त्यस्तो मन नपर्ने होइन, हस्बेन्डलाई पनि एकदमै धेरै मनपर्छ मोमो। फेरि अब त्यही हो, अब प्रिपरेसन गर्न एकदमै धेरै टाइम लाग्छ, त्यही भएर उहाँले चाहिँ अब बनाउनु पर्दैन भन्नुहुन्छ क्या, किनकि उहाँले देख्नुभएको छ नि त, अब एक्लैले मैले बनाउनु पर्छ, अब उहाँलाई केही थाहा छैन, अब रोटीहरू बेल्न पनि त्यति साह्रो थाहा छैन कि उहाँलाई, आइडिया नै छैन भनौँ न है। अब केरलातिर त्यति साह्रो मोमोहरू खाइँदैन है, उता अब दिल्ली साइडहरूतिर भएको भए, मुम्बई साइडहरूतिर भएको भए त्यहाँ मोमोको बारेमा मान्छेहरूलाई थाहा छ है। तर प्रायः केरलामा चाहिँ अब हुन्छ नि उनीहरूकै अब टिपिकल खानाहरू उनीहरूलाई मनपर्छ है। अब मोमो चाहिँ त्यति साह्रो, अब मेरो सासु आमा आउनुभएको थियो लास्ट टाइम, आलिया 1 वर्ष हुँदाखेरिको होइन, उहाँलाई पनि बिचरा त्यो मोमो भनेको केही थाहा थिएन क्या है। मैले नै यहाँ उहाँलाई खुवाएको थिएँ मोमोहरू अनि नुडल्सहरू, त्यति साह्रो खानुहुन्न क्या उहाँहरू चाहिँ। अब स्न्याक्सहरू खायो भने पनि अब उहाँको चाहिँ त्यही अब राइसको हुन्छ नि, राइसलाई त्यो रोटी जस्तो बनाएर फ्राई गरेर त्यसरी अब खाने, अनि केराहरूलाई उसिनेर खाने, त्यस्तै नै हो कि उहाँहरूको स्न्याक्स। तर एकदम हेल्दी स्न्याक्सहरू हुन्छ है। तर अब हामीहरूलाई चाहिँ अब नेपाली जिब्रो है, मोमो चाउमिन त्यस्तै मनपर्छ है।
सो यहाँ चाट बनाउनुको लागि चाहिँ मैले यो जुन नाचो चिप्स हुन्छ नि त्यो मैले यहाँ लिएको छु होइन। र त्यसपछि चाहिँ यो जुन उसिनेको आलु छ त्यसलाई यहाँ माथिबाट म हालिदिन्छु। सो एकदमै सिम्पल छ गाइस, त्यस्तो विधि होइन उ गर्नु पर्दैन। यदि हजुरहरूसँग यो चिप्स छ भने चाहिँ मजाले घरमा बनाउन सकिन्छ होइन। सो कम्प्लिटली मैले एउटा आलु उसिनेको थियो, त्यो दुइटै आलुलाई चाहिँ काटेर मैले उसिनेको थिएँ र दुइटालाई मैले यहाँ मिक्स गरिसकेको छु। र यसपछि एकदमै थोरै यो जुन चाट मसला छ त्यसलाई पनि म माथिबाट यसरी छर्किदिन्छु।
यसपछि चाहिँ चप गरेको जुन यो गोलभेडा छ, त्यसलाई म एड गर्दैछु। र यदि हजुरहरूलाई चाहिँ प्याज पनि मनपर्छ भने प्याजलाई एकदमै हल्का मसिनो पारेर पनि एड गर्नुहोला है। मेरो हस्बेन्डलाई चाहिँ त्यो काँचो प्याज मन नपर्ने भएको हुनाले चाहिँ मैले यहाँ एड गरेको छुइनँ। सो अन्ली त्यो गोलभेडाको भित्रको गुदी निकालेर बाहिरको मात्रै हैन चप गरेर मैले यहाँ एड गरिसकेको छु। र जुन दहीहरू हुन्छ, दहीलाई चाहिँ मैले पहिला नै चिनीहरू हालेर फिटेर अलिकति पातलो बनाइसकेको छु गाइस। सो यो हो ग्रिन चटनी, जुन चाहिँ मैले मिन्ट र धनियाँ र हरियो खुर्सानी र अलिकति लसुन र अदुवा हालेर, अदुवा हाल्नु पर्दैन, लसुन मात्रै हाल्नुभयो हुन्छ नि, त्यो हालेर पिसेर मैले यहाँ बनाएको थिएँ। अलिकति नुन एड गरेर त्यसलाई म यहाँ एड गर्दैछु। र यसपछि जुन इम्लीको रस हुन्छ, त्यसलाई पनि मैले जुन सक्खर हुन्छ, सक्खरहरू हालेर पकाएर पहिला नै 2-3 दिन अगाडि नै मैले त्यो चाहिँ रेडी गरेर राखिसकेको थिएँ हैन। सो ग्रिन चटनी हालिसकेपछि चाहिँ म जुन त्यो इम्लीको रस छ, प्युरी, त्यसलाई पनि म यहाँ एड गर्दैछु। आफूलाई कतिको हैन अमिलो मनपर्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ ससहरू चाहिँ। र एड गरिसकेपछि यो फिटेर राखेको जुन दही छ, चिनी मिक्स गरेर मैले फिटेर राखेको थिएँ हैन, त्यसलाई म यहाँ मिक्स गरिदिन्छु। म चाहिँ अलिकति धेरै नै युज गर्छु है, किनकि मलाई चाहिँ एकदमै धेरै मनपर्छ यो गुलियो दही हैन। चाटमा एकदमै धेरै मिठो टेस्ट लिएर आउँछ यसले। यसपछि फेरि म यहाँ इम्लीको जुन प्युरी छ त्यसलाई एड गर्दैछु र अलिकति जुन ग्रिन चटनी छ त्यसलाई पनि म एड गरिदिन्छु। र सबैभन्दा इन्डिङमा चाहिँ जुन सेभ हुन्छ नि एकदमै क्रिस्पीवाला, त्यसलाई म माथिबाट एड गरिदिन्छु।
सो गाइस, म ट्राई गर्छु है कस्तो बनेछ। मिठै होला, लास्ट टाइम पनि बनाएको थिएँ, मिठो थियो एकदमै। सो एक बाइट। पापडी भएको भए झन् अझै धेरै मिठो हुन्थ्यो है। यो नाचोसमा पनि ठिकै छ टेस्ट। Alia, you want?
So guys, हजुरहरूले पनि चाट बनाएर खानुहोला है। भिडियो चाहिँ एकदमै धेरै लामो भइसकेको छ। सो त्यसैले गाइस, आजको लागि यति नै। फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट भ्लगमा। तबसम्मको लागि see you guys, bye.